नवोदित प्रतिभाहरूलाई उचित मञ्च दिने उद्देश्य लिएर सुरु गरिएको नेपाली एकल गायन प्रतियोगिता जीटीए आइडलको अडिसन मंगलबार स्थानीय कला मन्दिर दार्जीलिङमा सम्पन्न गरियो। जीटीए सूचना एवं सांस्कृतिक विभागको आयोजनामा सम्पन्न गरिएको दार्जीलिङ सदर 3 समष्टिको अडिसनमा समष्टिका 10 जना नवोदित कलाकारहरूले अडिसन दिएका थिए। छानिएका प्रतियोगीहरूमध्ये एकजनालाई जीटीए आइडलको फाइनल प्रतियोगितामा पठाइने एवं दोस्रो, तेस्रो अनि चौथो हुने प्रतियोगीहरूलाई लिएर अडियो भिडियो बनाइने आयोजक समितिको पक्षबाट पासाङ अग्रवालले जानकारी गराएकी छन्। आज भएको प्रतियोगितामा मुख्य अतिथिहरू सूचना एवं सांस्कृतिक विभागका कार्यकारी सभासद अनुज थापा, संगीतकार बसन्त छेत्री, दुर्गा खरेल, किरण ठकुरी, जीवन लाबर, जीवन प्रधान, सोनु राई, कमला लेप्चा, माइनोरिटी समाजका सदस्यहरू आदिको उपस्थिति रहेको थियो भने उनीहरू लगायत प्रतियोगितामा भाग लिने प्रतियोगीहरूलाई आयोजक समितिको पक्षबाट सम्मान पनि जनाएको आयोजक समितिका पासाङ अग्रवालले थप बताएकी छन्।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर, नौ डाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा।
खुसी फाड्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो।
छोरो तेरा नाति बुढाको धोक्रो काँधैमाथि, बाबुको जुङ्गो बन्दकी राखेको, आमाले गुन्यु चोलो साटेको, तिमीले त बिर्सेछौ, तिमीले त।
नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ। आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ।
के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोप आँसु पोखियो झल्केर।
नमस्ते हजुर सबैलाई। र फर्स्ट अफ अल त म यही भन्न चाहन्छु, यहाँ सबैको आशीर्वाद, महाकाल बाबाको, सिङचेल माताको आशीर्वादले नै यो सदर 3 को कला मन्दिरको प्राङ्गणमा हाम्रो जीटीए आइडलको अडिसन राउन्ड हुँदैछ र फर्स्ट राउन्ड सक्यो र जज तिनजना वरिष्ठ जिटिएका आइएनसी डिपार्टमेन्टका जजहरूले उहाँहरूले मार्क्सहरू दिनुहुँदैछ। अनि यो मिन टाइममा अरू प्रोग्रामहरू पनि हुँदैछ र हाम्रो सदर 3बाट 10जना कन्टेस्टेन्टहरू थियो र यसमा 5जना अहिले फर्स्ट राउन्डमा अडिसनमा 5जना चाहिँ छोडिन्छ र 5जना अगाडि जान्छ। त्यस पछाडि फाइनल राउन्ड हुन्छ, उहाँहरूसँग चाहिँ लाइभ ब्यान्डसँग हुन्छ। र आज 5जनामा एकजना चाहिँ 45वटा समष्टिको जुन चाहिँ फाइनल सिजन 2 हुन्छ त्यसमा जानुहुन्छ। तर हामी सदर 3ले चाहिँ जति पनि यो यसलाई चाहिँ हामी प्रतियोगिता भन्दैनौँ, यो एउटा आफ्नो कला देखाउने एउटा यो प्लेटफर्म मात्रै हो र जित र हार त हुन्छ र फर्स्ट राउन्डमा हार्यो भन्दामा मन दुखाउने कुरा छैन। र हामीले 10जनालाई नै हामीले अहिले तल फेलिसिएट पनि गऱ्यौँ हामीले। र हाम्रो सदर 3बाट जित्नेलाई एउटा ट्रफी छ र हाम्रो सदर 3बाट 5जना जुन चाहिँ अगाडि जान्छ र सेकेन्ड थर्ड फोर्थ जुन चाहिँ भएर जान्छ उहाँहरूलाई चाहिँ हाम्रो सदर 3को समष्टि आयोजक समितिबाट चाहिँ उहाँहरूलाई चाहिँ एउटा अडियो भिडियो पनि बनाइदिने, हामीले उनीहरूले कला देखाउने त्यो पनि हामीले प्रोग्राम राखेको छौँ। र आज हामीले दार्जिलिङ सदर 3का वरिष्ठ हाम्रो सङ्गीतकार, हाम्रो साहित्यकार, हाम्रो राइटरहरूलाई पनि बोलाएको छ। त्यसमा हाम्रो मुख्य अतिथि, आजको मुख्य अतिथि श्री बसन्त छेत्री, उहाँको सायद मैले परिचय दिनु पर्दैन होला। उहाँ अहिले भर्खरै मात्रै पनि सिक्किमबाट एकदमै एउटा फेलिसिएट गरेर आउनुभएको। उहाँको मैले भनिहालेँ नि, मैले उहाँको इन्ट्रोडक्सन दिनु मलाई सायद म आफूलाई कम महसुस गर्छु। र उसरी नै हामीले हाम्रो आज वरिष्ठ अतिथिमा हामीले हाम्रो दुर्गा खरेलज्यू हुनुहुन्छ, हाम्रो किरण ठकुरी सर हुनुहुन्छ, जीवन लाबर सर हुनुहुन्छ, जीवन प्रधान सर हुनुहुन्छ, हाम्रो सोनु बहिनी अनि एउटा सिङ्गर हुनुहुन्छ र हाम्रो अझै हामीले माइनोरिटीबाट पनि हाम्रो घुरामे बिस्कुट सबैले चिन्नु भएको, उहाँ पनि कुनै समयमा हाम्रो उहाँ जुन चाहिँ सर हुनुहुन्छ उहाँ पनि एकदमै सोसियल वर्कर हुनुहुन्थ्यो, उहाँलाई पनि हामीले निम्ताएका छौँ। र हाम्रो माइनोरिटी समाजबाट अम्मा समाज छ इस्लामिक उसबाट, उहाँले चाहिँ अम्मा समाज भनेर एउटा समाज खोलेको छ, जसमा कि हाम्रो नारी लेडीहरू घरमा जो बसेर उनीहरू काम गर्छ, उनीहरू इस्लामिकमा पर्दा पछाडि नै काम गर्छ, तर उहाँहरूलाई पनि एउटा समाज खोलेर उहाँहरूले पनि के लेडिसहरूको कतिवटा दुःख सुख बुझ्ने एउटा समाज खोलेको छ र उहाँलाई प्रतिनिधि गर्दै आउने हाम्रो सबिना दिदी हुनुहुन्छ नि, उहाँलाई पनि हामीले फेलिसिएट गरेको छौँ। र अरू अझै हामीले अझै थपमा हाम्रो सदर 2मा स्कुल छ, अन्जुमन इस्लामिया स्कुल छ, त्यहाँ चाहिँ प्रायः गरिब नानीहरू पढ्छन् र त्यो गरिब नानीहरूलाई पनि कतिजनाले स्पोन्सर गरेर के के दिएको छ। र योपालि चाहिँ सदर 3बाट चाहिँ हाम्रो आयोजक समितिले चाहिँ 30जना नानीहरूलाई चाहिँ सुज दिने, त्यसको पनि अहिले हामी तल गर्छौँ, उहाँको हेडमास्टरलाई बोलाएको छौँ र त्यो प्रोग्रामहरू छ। अनि प्रोग्राम राम्रै हुँदैछ।
भने सदरथीले जीटीएको आइडलको अडिसनको बेलामा सबैलाई समग्रमै उयो गर्नुभयो, फेलिसिटेसन अथवा प्रोग्राम गर्नुभयो।
हजुर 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 हजुर।